विधायक रुदेन लेप्चालाई चुनावमा जिताउन सहयोग पुर्याउने समस्त चालकहरूलाई चालक महासंघ कालेबुङले धन्यवाद दिएका छन्।
र विशेष गरेर आज हामी कालिम्पोङ चालक महासङ्घले यस प्रेस मिट गर्नुको तीनवटा विशेष कुराहरू छ। र एक नम्बरमा हामीले चालक महासङ्घले यसपालिका कालिम्पोङका उम्मेद्वार श्री रुदेन लेप्चा सादाज्यूलाई भोट हालेर जिताउने जुन एउटा निर्णय लिएको थियौँ, त्यो निर्णय मुताबिक उहाँले कालिम्पोङबाट भोट जितेर उहाँ एमएलए भइसक्नु भएको छ। र त्यो एमएलए भइसक्नु भए पश्चात हामी कालिम्पोङ चालक महासङ्घले सम्पूर्ण चालक सङ्गठनहरू, कालिम्पोङ महासङ्घ अधीनस्थ 62वटा सङ्गठन सँगसँगै नव सङ्गठन 5वटा पनि बिचमा आएका थिए र ती 5वटा सङ्गठन अनि हामीसँग जोडिएर रहेका हाइवेका चालक सङ्गठन अनि हामीसँगै जोडिएर रहेका गोरुबथान चालक महासङ्घ, सम्पूर्ण सङ्गठनका प्रतिनिधि, सङ्गठनका सदस्यहरूलाई हामी चालक महासङ्घको तर्फबाट उहाँहरूलाई धन्यवाद दिँदछौँ अनि उहाँहरूलाई हामी बधाई पनि दिँदछौँ। भविष्यमा पनि हामीले हाम्रो संविधान अनुसार जुनै पनि रुलिङ पार्टीलाई सघाउने हाम्रो संविधान छ, त्यो संविधानलाई सिरोपर गरेर भविष्यमा पनि हाम्रो चालकहरूको एकता, चालकहरूको अखण्डता यसरी नै कायम रहोस् भन्ने हामी आशा पनि व्यक्त गर्दछौँ।
चाहनुहुन्छ उहाँले आफूले जितेको बुथहरूमा मात्र पहिलो प्राथमिकता दिने कुरा जुन चलिरहेछ।
त्यसमा अहिले हालमा भर्खर भाइरल भइराखेको छ कि उहाँले एउटा कुरा गर्नुभएको छ कि जुन बुथबाट धेरै मत प्राप्त भएको छ त्यस बुथमा चाहिँ प्रथम प्राथमिकता दिइने, तर उहाँ जुन बुथबाट कम्ती मार्जिनले भोट पाएको छ उहाँलाई चाहिँ उहाँले दोस्रो प्राथमिकता दिने भनेर उहाँको जुन चाहिँ एउटा निर्णय छ र त्यो निर्णय उहाँको हिसाबबाट एउटा सोझो तरिकाले हो भने हामी त्यसलाई राम्रै सोच्छौँ, किनभने उहाँले जुन प्र्याक्टिकल हिसाबले सोच राख्नुभयो उहाँले भन्नु पनि भयो। तर हामी यति चाहिँ भन्छौँ चालक महासङ्घको तर्फबाट उहाँले इलेक्टेड नभइकन पनि, उहाँ नोमिनेटेड नभइकन पनि हाम्रो कालिम्पोङको लागि धेरै नै विकास गरेर अघि आउनुभएको हो उहाँ। र भविष्यमा पनि हामी एउटा आशा चाहिँ के राख्छौँ भनेदेखि एमएलए हामीले बनाएको एमएलए हो, चाहे त्यहाँबाट कम्ती मार्जिनले भोट पाएका होस्, चाहे धेरै मार्जिनले उहाँले भोट पाएका होस्, र उहाँ हाम्रो प्रतिनिधि भएपछि एक नम्बर हाम्रो कर्तव्य चाहिँ के हुन्छ भने केवल टिका टिप्पणी र प्रतिक्रिया मात्रै नगरेर एमएलएलाई सठिक ठाउँमा कहाँनिर इम्पोर्टेन्ट छ, कहाँनिर फर्स्ट प्रायोरिटी कामहरूमा दिनुपर्ने, कुन कुन अवस्थामा कुन जग्गाहरू छ त्यो जग्गाहरूमा काम लगाउनु पर्ने चाहिँ अब हामी भोटर्सको काम हो। यो चाहिँ हामीले जसले हामीले भोट जितायौँ हाम्रो पनि एउटा दायित्व बन्छ कि नेतालाई केवल नेताकै जग्गामा मात्रै नराखेर नेतालाई चाहिँ एउटा काम गर्ने जग्गामा काम गर्ने सुविधा हामीले दिनुपर्छ। र उहाँले उहाँको व्यक्तिगत हिसाबले जुन उहाँले वक्तव्य राख्नुभयो त्यसमा हाम्रो कुनै गुनासो पनि छैन। तर हामी चाहन्छौँ जहीँ पनि एमएलएले को तर्फबाट गर्नु सक्ने काममा हामीले नै एमएलएलाई चाहिँ काममा लगाउनुपर्छ। नेतालाई चाहिँ केवल नेताकै चेयरमा राखेर ढोग्ने मात्रै प्रवृत्ति चाहिँ हामीले हटाएर उहाँलाई नै हामीले चाहिँ काममा लगाउनुपर्छ, किनभने हामी चालक महासङ्घले चाहिँ यो सोच्छौँ। यो सँगसँगै उहाँले ओथ टेकिङको लागि सायद क्यालकाटा सायद जानु हुँदै होला र हामी चाहन्छौँ कालिम्पोङ चालक महासङ्घले कि कालिम्पोङबाट पहाडको तीनटा भेगबाट निर्वाचित भएका हाम्रा रुदेन सादाज्यूलाई चाहिँ कुनै एउटा मन्त्री पद पनि यहाँ यदि मिल्नु सक्यो भनेदेखि कालिम्पोङको मात्रै होइन, हाम्रो सम्पूर्ण ठाउँको नै विकासको लागि चाहिँ धेरै अग्रसर हुने थियो अनि विकास धेरै राम्रोसँग हुने थियो भन्ने चाहिँ हामी आशा राखेर बङ्गालका मुख्यमन्त्रीलाई हामी यही मार्फत हामी रिक्वेस्ट गर्छौँ कि उहाँलाई पनि कुनै एउटा मन्त्री पदसम्म मिल्यो भने चाहिँ हाम्रो पहाडको धेरै नै सर्वाङ्गीण विकास हुने थियो भन्ने आशा पनि साँचेका छौँ। मैले भने विधायक भइसकेपछि विधायकलाई काममा लगाउनु पर्ने हाम्रो पनि दायित्व हो। त्यसले गर्दा हामीले 7वटा डिमान्ड राखेको छौँ।
साँच्चै नै हामीले 7वटा डिमान्ड राखे पश्चात उहाँको चुनाव चिन्ह पनि नम्बर 7मै परेको थियो र हामीले 5 वर्षभित्रमा 7वटा हाम्रो चालकहरूको समस्या समाधान भएन भने पनि कमसेकम एक दुईवटा समस्या चाहिँ समाधान होस् भनेर हामीले उहाँलाई भनिसकेको छौँ। उहाँले पनि हामीलाई आश्वस्त गराउनु भएको छ र हामी अवश्य पनि उहाँ ओथ टेकिङ भइसकेपछि हामी उहाँसँग भेट गरेर 1 नम्बर कुरो हाम्रो कालिम्पोङको ट्राफिक समस्याको लागि स्ट्यान्डको लागि जुन चाहिँ छ, कालिम्पोङमा मात्रै होइन, गोरुबथानमा छ, पेदुङमा छ, यो ट्राफिकको स्ट्यान्डको लागि हामीले अवश्य पनि हामी कुरा गर्नेछौँ।
बढ्दो कोरोना संक्रमणको कारण शुक्रबारदेखि आइतबारसम्म हाट बजार बन्द रहने घोषणा हाट बजार व्यापारी संगठनले गरेको छ।
हाम्रा हाट बजार व्यापारी सङ्गठनका सदस्यहरूलाई निवेदन गर्न चाहन्छौँ कि दिनाङ्क 7/5/2021 शुक्रबारदेखि 9/5/2021 आइतबारसम्म हाट बजार मात्र बन्द राख्ने निर्णय लिएका छौँ। कारण हाट बजारमा पनि धेरै कोरोना सङ्क्रमण बढेको कारणले गर्दाखेरि बन्द राख्ने निर्णय लिएका हौँ। उक्त बन्दलाई हाट बजार सङ्गठनका सबै व्यापारी वर्गले सहयोग गरिदिने निवेदन पनि गर्दछौँ। र सोमबारको दिन जुन हामीले हाट बजार खोल्छौँ, ग्राहक वर्गलाई पनि हामी निवेदन गर्न चाहन्छौँ कि उहाँहरूले पनि सोसल डिस्टेन्स पालन गरेर सामान किनिदिने अनि सबै एउटा दोकानमा भिड छ भने त्यहाँ नकिनेर अर्को दोकानमा किनिदिने नम्र निवेदन गर्दछौँ। साथसाथै हाम्रा हाट बजार व्यापारी सङ्गठनका व्यापारीले कुनै सामानमा दाम बढाएको खण्डमा ग्राहकवर्गले हाट बजार व्यापारी सङ्गठनका अफिसमा आएर कम्प्लेन गर्नुभयो भने हामी उक्त व्यापारीलाई सम्बन्धित विभागलाई भनेर सजाय दिने काम हामी सङ्गठनको तर्फबाट गर्नेछौँ। साथसाथै सोमबारदेखि खोल्यो भने हामी सरकारी आदेश अनुसार जुन टाइम नियम लगाएको छ, टाइम दिनुभएको छ, त्यही हिसाबले हामी पालन गर्नेछौँ। धन्यवाद।
कालेबुङ जिल्लाको 64वटा वनबस्ती इलाकाहरूलाई रिभ्यू भिलेजमा परिणत गरेको अधिसूचना जारी गरेपछि हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले आज राज्य सरकारप्रति आभार प्रकट गरेको छ।
1984 सालदेखि लगातार वन क्षेत्रको आन्दोलनलाई नेतृत्व गरेर अगाडि बढाउनुहुने आदरणीय स्वर्गीय श्री प्रेम खवासज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको मार्गनिर्देशनमा हामीले लगातार आन्दोलन गर्दै गयौँ। घरि हिमालयन फरेस्ट भिलेजर्स युनियन त पछाडि आएर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन भएर आन्दोलन गर्दै आयौँ। गर्दै आएर अन्तमा हामी यो क्षेत्रले मात्रै आन्दोलन गर्दा नहुने रहेछ भन्ने कुरा जब महसुस भइसकेपछि 2000 सालमा हामीले राष्ट्रिय लेभलमा 90वटा सङ्गठनहरूलाई एकत्रित गरेर राष्ट्रिय वनजन श्रमजीवी मञ्च बनाएर आन्दोलनलाई अगाडि बढाउने काम गऱ्यौँ र त्यो आन्दोलन लगातार घरि राँचीमा, घरि मुम्बईमा, घरि दिल्लीमा, लगातार घरि कोलकातामा, घरि जलपाइगुडी, घरि दार्जिलिङ, घरि सिलगढी गर्दै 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 हामी अन्तमा 2006मा भारतको केन्द्र सरकारले फरेस्ट राइट एक्ट 2006 भनेर पारित गर्यो। पारित गरिसकेपछि 2009मा त्यसको नोटिफिकेसन निस्क्यो। नोटिफिकेसन निस्किएपछि त्यो नोटिफिकेसनको नम्बर 8H मा टाइटल did दिने कुरा प्रष्ट लेखियो। त्यो टाइटल did दिने कुरा लेखिसकेपछि हामीले देशव्यापी फेरि प्रतिवाद गऱ्यौँ। प्रतिवाद गरिसकेपछि फेरि त्यो कानुन 2012मा गएर एमेन्डमेन्ट भयो। 2012मा एमेन्डमेन्ट भइसकेपछि, त्यो एमेन्डमेन्ट भइसकेपछि चाहिँ 2013मा फेरि रुल बनियो, जुन रुलमा चाहिँ सोझै प्रत्येक वन बस्तीहरूलाई कानुनी तौरले रेभेन्यू भिलेजमा कन्भर्सन गर्नुपर्छ भन्ने नोटिफिकेसन जब निस्कियो, केन्द्र सरकारको निस्किसकेपछि राज्य सरकारको जिम्मेवारीमा आयो र राज्य सरकारले हामीलाई रेभेन्यू भिलेजमा कन्भर्सन गरेनन्। नगरेर लगातार फेरि हामी कन्भर्सन गरिनुपर्छ भनेर करेस्पोन्डेन्स गर्ने काम, प्रतिवाद, जुलुस, नारा, धरना, विभिन्न आन्दोलन गर्दै गयौँ। गर्दै गइसकेपछि 2014 सालमा जलपाइगुडी र अलिपुरद्वारको ग्याजेट नोटिफिकेसन आउट भयो र उहाँ पर्जापट्टा दिने क्रम जारी छ र कालेबुङ र दार्जिलिङ जिल्लामा यो कामयाबी भएन र दार्जिलिङ कालिम्पोङ जिल्लामा गत 18/9/2020को दिन ग्याजेट तयार भयो बङ्गाल सरकारमा र बङ्गाल सरकारले ग्याजेट कालेबुङको निम्ति तयार गरेपछि हामीले यसलाई पब्लिस गरिदिनुहोस् भनेर अनुरोध गऱ्यौँ राज्य सरकारलाई र उहाँहरूले गरिदिने कुरा भइसकेको थियो, तर अभाग्यवश त्यो हुन सकेन कोरोनाको कारणले गर्दा र कोरोनाको कारणले गर्दा रोकियो। त्यहाँदेखि फेरि कोरोना केही हदसम्म कम्ती भएपछि त्यति बेला हामी पनि कलकत्तामै थियौँ र अब चाहिँ पब्लिस गरिदिनुहोस् भनेर अनुरोध गऱ्यौँ। अनुरोध गर्दाखेरि चाहिँ अब यो हप्ता दिनभित्रमा यो पब्लिस हुन्छ भनेर राज्य सरकारबाट हामीलाई प्रतिश्रुति दियो, तर हप्ता दिन नपुगिकनै कोड अफ कन्डक्ट लाग्यो। कोड अफ कन्डक्ट लागिसकेपछि फेरि नोटिफिकेसन आउट भएन र अस्तिको दिन मात्र यो पब्लिस्ड भयो र कालेबुङको 70वटा वनबस्तीहरूमध्ये 64वटा वनबस्ती रेभेन्यू भिलेजमा कन्भर्सन भयो र यो रेभेन्यू भिलेजमा कन्भर्सन भएर कालेबुङको जनताले, कालेबुङको वनवासीहरूले केही राहत पाएको छ। र आजसम्मको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन, सिलगढीको नेस्पन, उत्तर बङ्गाल वनजन श्रमजीवी मञ्च लगायत भारतभरि छरिएर बसेका वन बस्तीहरूको सङ्गठनले गरेको आन्दोलनको एक झलक कालेबुङले पनि महसुस गरेको छ। र यो कालेबुङले आज 64वटा वनबस्तीले अधिकार पाएको छ र अब यो जमिन सोझै खासमल या रेभेन्यू भिलेजमा कन्भर्सन भएको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ कि अहिलेसम्म हामी मौजा, फरेस्ट मौजामा थियौँ र फरेस्टको जेल नम्बरमा थियौँ, तर अब उपरान्त यो पब्लिस भइसकेपछि हामी रेभेन्यू मौजा र रेभेन्यू जेल नम्बरमा परिणत भयौँ र यो जमिन सोझै ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको अन्डरमा गयो। र यहाँनिर विशेष गरेर मैले धन्यवाद दिनपर्छ के अरे राज्य सरकारलाई कि राज्य सरकारले हाम्रो दीर्घ दिनदेखिको आन्दोलनलाई सिरोपर गरेर आज कमसेकम कालेबुङ जिल्ला क्षेत्रको वनवासीहरूलाई रेभेन्यू भिलेजमा कन्भर्सन गरिदिनु भयो र आदरणीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँको सरकारलाई। सँगसँगै यो 2015मै टाइटल did बाँड्ने प्रक्रिया सुरु गरेको थियो, सुरु गर्दै थियो सरकारले, तर त्यो 2015मा रोकेर टाइटल did होइन, रेभेन्यू भिलेजमा कन्भर्सन गरेर खासमल नै बनाएर पर्जापट्टा दिनुपर्छ भनेर सहयोग पुर्याउनु हुने आदरणीय श्री विमल गुरुङज्यू जिटिए चिफ हुनुहुन्थ्यो त्यति बेला, उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै यो कालेबुङको र दार्जिलिङको पनि हामीले सँगसँगै गरेका छौँ। कालेबुङको यो ग्याजेट नोटिफिकेसन र दार्जिलिङको पनि हुनुपर्छ भनेर म लगायत यहाँ पार्टीका श्रद्धेय सर श्री डाक्टर आरबी भुजेलज्यू, जसले रोशन गिरीज्यू, प्रकाश गुरुङज्यू, उहाँहरूले कलकत्तामा बस्दाखेरि धेरै मन्त्रालयहरूमा सहयोग पुर्याउनु भयो। उहाँहरूको पनि त्यत्तिकै योगदान छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै म प्रत्येक गोर्खा जनमुक्ति मोर्चाको पदाधिकारीगण लगायत सम्पूर्ण वन बस्ती क्षेत्रका बासिन्दाहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको हामी सङ्गठनप्रतिको आस्था, माया र भरोसा लगातार रहिरह्यो र उहाँहरूको भरोसाले गर्दा हामी अगाडि बढेर काम गर्न सक्यौँ र उहाँहरू सम्पूर्ण सम्पूर्ण धन्यवादको पात्र।
वनबस्ती इलाकाहरूलाई रिभ्यू भिलेजमा परिणत गरेको अधिसूचना जारी गरेपछि गोरामुमो नेता सन्दीप लिम्बूले पत्रकार सम्मेलनको आयोजना गर्दै यसको निम्ति काम गर्ने प्रत्येकलाई धन्यवाद दिएका छन्।
म सन्दीप लिम्बू, दार्जिलिङ ब्रान्च गोरामुमो महासचिव। विशेष म यो भिडियो मार्फत दार्जिलिङ पहाडमा गोरामुमो अनि बीजेपी गठबन्धन दलका विधायक बनाउनमा विपुल मत दिनुहुने तमाम जनता जनार्दनलाई म विशेष धन्यवाद दिन चाहन्छु। दार्जिलिङ अनि खरसाङका अनि साथै कालिम्पोङमा पनि भारी मत दिनुहुने तमाम जनता जनार्दनलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज मैले प्रेस रिलिज गर्नुको कारण चाहिँ के हो भने, एउटा हिजोदेखि सरकारी ग्याजेट नोटिफिकेसन भाइरल भइरहेको छ, त्यो 18/9/2020 को भारत सरकारको फरेस्ट राइट एक्ट 2006 अनुसार फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने भनेर एउटा विज्ञप्ति राज्य सरकारले दिएको जारी गरिरहेको छ र कालिम्पोङको 64वटा भिलेजलाई अब फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने जुन एउटा जमर्को कसिएको छ, आदेश आएको छ, यसको निम्ति म कालिम्पोङवासीलाई म बधाई दिन चाहन्छु, साथसाथै राज्य सरकारलाई म धन्यवाद दिन चाहन्छु। अनि म राज्य सरकारलाई अपिल गर्न चाहन्छु, जुन काम तपाईँले कालिम्पोङ डिस्ट्रिक्टमा गर्नुभएको छ, अब दार्जिलिङ डिस्ट्रिक्टमा मिरिक, खरसाङको तमाम जति पनि फरेस्ट भिलेजमा बसेका छन् उहाँहरूलाई पनि यस्तै हक र अधिकार दिने म विशेष निवेदन गर्छु। पुरानो टाइटल डिडलाई खारिज गरेर नयाँ रेभेन्यू भिलेजमा कन्भर्ट गरेर जति उहाँहरूले अकुपाई गर्नुभएको छ त्यो जमिन उहाँहरूको नाममा प्रदान गरिदिने निवेदन गर्छु। अनि डिआई फन्ड, पिडब्ल्युडी एरियामा बस्नुहुने, सिन्कोना बगानमा बस्नुहुने, टी गार्डनमा बस्ने तमामलाई पनि चाँडोभन्दा चाँडो पर्जापट्टा दिल्लीको हक अधिकार दिया जाओस् भन्ने म राज्य सरकारलाई विशेष निवेदन गर्छु। र तमाम दार्जिलिङवासी र कालिम्पोङवासी, खरसाङवासी र मिरिकवासीलाई यो हक र अधिकार दिलाइदिने म निवेदन गर्दै यस क्षेत्रमा सांसद महोदयज्यू, विधायक निरज जिम्बाज्यू अनि बीपी बजगाईज्यूले पनि यस विषयलाई बुलन्द आवाजमा उठाइदिने विशेष म निवेदन गर्दछु। धन्यवाद।
निर्दलीय उम्मेद्वारको रूपमा उठेर गोजमुमो विनय खेमालाई समर्थन गर्ने उदय बागदासले विधायक रुदेन लेप्चाको बयानलाई समर्थन गर्दै चुनाव जितेकोमा बधाई दिएका छन्।
विशेष गरी आज म तपाईहरुको समक्ष यस मिडियामा आउनुको कारण तपाईहरुलाई हजुरहरू सबैलाई थाहै छ, भर्खरै मात्र विधानसभा चुनावमा हाम्रो रुदेन सादाज्यू लेप्चा जसले हासिल गर्नुभयो, विजय हासिल गर्नुभयो। अनि विशेष गरी म उदय बागदासको तर्फबाट चाहिँ उहाँलाई अनि मेरो टिमबाट, अम्बेडकर युवा सेनाको टिमबाट म उहाँलाई शुभकामना दिन चाहन्छु उहाँको विजयमा, अनि धन्यवाद दिन चाहन्छु। म अनि विशेष गरी भोलिको दिनमा उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुहुनेछ भनेर म आशा पनि राख्दछु। अनि विशेष गरी भन्नुपर्दाखेरि हालैमा यो 2-3 दिन अगाडि उहाँ अब विधायक बनेको 2-3 दिन पछाडि अब उहाँको सानो एउटा प्रेस कन्फरेन्सको कारणले गर्दा अब धेरै एलिगेसनहरू आएको मैले भिडियो मार्फत हेरिरहेको थिएँ। अनि मेरो भनाइअनुसार चाहिँ अब उहाँले जुन कुरा भन्नुभयो, अब हुनु त उहाँ विधायक, कालिम्पोङको विधायक भएपछि त कालिम्पोङको सम्पूर्ण डिस्ट्रिक्टलाई नै उहाँले कभर गर्नुपर्छ, हेर्नुपर्छ अनि कामहरू उहाँले गर्नुपर्छ। तर विशेष गरी उहाँको फोकस चाहिँ उहाँलाई जुन क्षेत्रबाट उहाँलाई जिताउनु भएको छ पब्लिकले, मानिसहरूले, अनि त्यो क्षेत्रलाई पहिले उहाँले डेभलप गर्ने एउटा निर्णय गर्नुभएको छ। मलाई यसमा केही भन्नु छैन, मतलब म कुनै यसमा दोष देख्दिनँ। जुनै पनि पार्टीहरू होस्, जेसुकै होस्, उहाँहरूले पहिला त जसले उहाँलाई जिताएको छ, जुन क्षेत्रबाट उहाँ पार्टीलाई जिताएको छ, त्यही क्षेत्रलाई नै उहाँहरूले काम गर्ने गर्छ। अनि रुदेन सादाज्यूले, मैले उहाँको भिडियो कन्फरेन्स यसो हेर्दाखेरि उहाँले भन्नुभयो, 2 वर्षसम्म जुन क्षेत्रबाट मलाई जिताएको छ त्यो क्षेत्रलाई म काम गर्नेछु, अनि त्यस पश्चात अरू क्षेत्रहरू म काम गर्नेछु भनेर भन्नुभयो। अनि यसमा कुनै प्रकारको दुविधा छैन। अनि किनभने एकैचोटि सबै ठाउँमा काम गर्न पनि सक्दैन, यो गाह्रो कुरो छ। अनि त्यसले गर्दाखेरि यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि कुनै मैले यसमा गल्ती पाइनँ। अनि म जनताहरूलाई पनि यही भन्न चाहन्छु, रुदेन सादाज्यू एकदमै राम्रो मान्छे हुनुहुन्छ। जब म पनि एउटा निर्दलीय प्रार्थीको रूपमा जब मैले खडा भएको थिएँ यो विधानसभा चुनावमा, तब मैले समर्थन उहाँलाई दिएको थिएँ। अनि मैले समर्थन दिँदाखेरि ममा धेरै फोन कलहरू आयो, मलाई कलहरू आयो, कसैले राम्रो पनि भन्यो, कसैले नराम्रो भन्यो, तर विशेष जस्तो मैले उहाँको पोजिटिभ कुराहरू सुन्न पाएँ। अनि किनभने बस्तीको मान्छेहरूले मलाई फोन गरे, बस्तीको मान्छेहरू भेट्न आयो, रुदेन सादाज्यूले चाहिँ हाम्रो बस्ती बस्तीमा बाटोघाटोहरू पुऱ्याइदिनु भएको छ, हामी भोट उहाँलाई नै दिनुपर्छ भन्ने कुराहरू। अनि यो मेरो लागि एकदमै पोजिटिभ कुरोहरू हो, किनभने अहिले हामी 21औँ शताब्दीमा छ। अब हामीले पनि हाम्रो कालिम्पोङलाई चाहिँ डेभलप्ड देख्नुपर्छ, गाउँ बस्ती जग्गा जग्गा ठाउँतिर बाटोघाटो पुग्नुपर्छ, पानीको जुन समस्याहरू छ त्यो समस्याहरूको सल्भ हुनुपर्छ। अनि रुदेन लेप्चाज्यू त उहाँ त विधायक नबनिकन नै उहाँ एउटा पहिला जब उहाँले काम गर्दै हुनुहुन्थ्यो, कन्ट्र्याक्ट कामहरू गर्नुहुँदा नै उहाँले त त्यति राम्रो काम गरिसक्नु भएको छ भनेदेखि त के आज उहाँ विधायक भएर उहाँले राम्रो काम गर्नुहुन्न र? मलाई लाग्छ अवश्य गर्नुहुन्छ। अनि म सम्पूर्ण कालिम्पोङको जनताहरूलाई चाहिँ उहाँप्रति एउटा पोजिटिभ माइन्ड, पोजिटिभ विचार क्रिएट गर्नुहोस् भनेर म भन्न चाहन्छु। अनि उहाँलाई अब तपाईँहरूले सहयोग गर्नुहोस् अनि काम गर्न दिनुहोस् भनेर म चाहन्छु। अनि उहाँको नयाँ सोच, नयाँ विचार जुन चाहिँ हाम्रो अनित थापाज्यू है, अनि विनय खेमा जो उहाँहरूको नयाँ सोच, नयाँ विचार जो छ, मलाई उहाँहरूप्रति एउटा आशा लागेको छ। उहाँहरूले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो कुराहरू पुरा गर्नुहुन्छ भन्ने मलाई आशा छ। किनभनेदेखि म यो जुन चाहिँ भोट कन्टेस्ट लिनुभन्दा अगाडि मैले पनि थुप्रै मिटिङ्सहरू एटेन्ड गरेँ। जस्तै मलाई भन्नुपर्दा विनय खेमामा जब विनय सरको मैले जब त्यो विचार गोष्ठी भन्ने एउटा उहाँहरूको प्रेस कन्फरेन्स मैले जुन चाहिँ यहाँनिर सेन्टिनरी हलमा बसेको थिएँ, त्यतिखेर उहाँहरूले के कुरा गर्नुभयो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले डेमोक्रेसीको विषयमा कुरा गर्नुभयो, संविधानको विषयमा कुरा गर्नुभयो। अनि यो चाहिँ मलाई एकदमै हृदयमा छुयो, किनभने अहिलेसम्म मैले कुनै पनि पोलिटिकल पार्टीहरूले यसरी कन्फरेन्स राखेर संविधानको विषयमा कुरा गरेको मैले त्यहाँनिर सुनेको थिइनँ। अनि यो कुरोले गर्दा मलाई एकदमै राम्रो लागेको थियो। अनि दोस्रो कुरो, अनि अनित थापाज्यूको कतिवटा प्रेस कन्फरेन्सहरू हेर्छु म, उहाँ अलिक डाइरेक्ट मान्छे हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि जुन कुरो हुन्छ भन्छ, हुन्छ त्यो हुन्छ भन्छु, जुन कुरो हुँदैन भन्छ, हुँदैन भन्यो भने म हुँदैन नै भन्छु। यानि कि उहाँको लिडरसिपमा के देख्छ भने मलाई लाग्यो कि उहाँले झुट बोल्नुहुन्न, जुन कुरो गर्नु सक्ने क्षमता छ उहाँले गर्नु नै हुने रहेछ, नगर्नु सक्ने क्षमता भएको कुरामा चाहिँ उहाँले हात पनि हाल्नु हुँदैन होला, गर्नु हुँदैन भन्ने मलाई लाग्यो। अनि आजको दिनमा पहाडमा यी नेताहरूमा, मैले यी दुई नेताहरूमा अलिकति पोजिटिभ थट देख्दाखेरि मलाई भविष्यको दिनमा पनि उहाँहरूलाई सहयोग गर्ने एउटा इच्छा जागेको छ। अनि अहिले हामी जुन अम्बेडकर युवा सेना हामीले जुन एउटा माइनोरिटीको एउटा सङ्गठन फर्म गरेको छौँ, अनि मलाई लाग्छ हामी अम्बेडकर युवा सेना भविष्यको दिनमा पनि उहाँहरूलाई साथ दिएर अब कतिवटा चुनावहरू अझै पनि आउन जान्छ, अनि त्यो चुनावमा पनि हामी साथ दिने। अनि म चाहिँ अब के भन्छ, यो कालिम्पोङ चाहिँ एकदमै डेभलप देख्न चाहन्छु। अनि म एउटा अब त म जनतै भनौँ न, जनता भएर एउटा उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखिलाई चाहिँ तपाईँहरूले जब पनि काम गर्नुहुन्छ, यो जुन चाहिँ विशेष गरी सहरको नालीहरूमा भएको पाइपहरू हटाइदिनुहोस्, त्यसलाई अन्डरग्राउन्ड सिस्टम गरेर नालीमा एकदम राम्रोसँगले पानी बग्ने बनाइदिनुहोस्। अनि यो जति पनि बिजुलीको तारहरू छ, जति पनि यो टेलिफोनको तारहरू झुन्डिरहेको छ, अनि कतिवटा त्यो युजलेस तारहरू छ, त्योहरूलाई हटाउने कामहरू गर्नुहोस्। अनि सहरलाई एकदमै सफा राख्ने कामहरू गर्नुहोस्। अनि सहरको जति पनि बिल्डिङ्सहरू छ, चाहे अब सरकारको तर्फबाट हुन्छ कि या जुन चाहिँ पब्लिक जो घरको ओनरै, उनीहरूलाई रङ चुना गर्नको निम्ति पनि तपाईँहरू एउटा सन्देश दिनुहोस्, आफ्नो घर सफा राख्नुपर्छ अनि रङ चुना गर्नुपर्छ भन्ने कुरा। त्यसो गर्नाले चाहिँ के हुन्छ, सहर एकदमै सफा देखिन्छ। अनि त्यो सफा भएपछि यहाँनिर धेरै टुरिस्टहरू आउँछ, अनि टुरिस्टहरू आउँछ, यहाँको इम्प्लोइडहरू बढेर जान्छ, होटलहरू चल्छ, यहाँको बिजनेस सबै कुराहरू बढेर जान्छ। यसले हाम्रै पहाडको एउटा राम्रो, पहाडलाई एउटा राम्रो हुन जान्छ। अनि त्यसै कारणले गर्दाखेरि भविष्यको दिनमा यहाँनिर यो जुन चाहिँ नयाँ सोच नयाँ विचारबाट चाहिँ म उन्नति अनि प्रगति देख्न चाहन्छु।